सबैलाई नमस्कार टक्राउन चाहन्छु। यतिखेर म अर्जुन भूषाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आइपुगेको छु। विशेष गरी हामी निकै नै ठुलो अभियानमा थियौँ, जो कतारको जेलमा रहेका बिनोद रानाभाटलाई नेपाल ल्याउनुपर्छ भन्ने अभियानमा जुट्यौँ, जुन अभियान सफल भएको छ। आज बिनोद रानाभाट नेपाल आइपुग्नु भएको छ। यो खुसीको क्षणमा विनोदको बुवा पनि यहाँ हुनुहुन्छ र विनोदलाई हामीले स्वागत गरिसकेका छौँ। आदरणीय बाबुराम अङ्कल, जो रानाभाट सेवा समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। विनोदको मामा लगायत सबै अग्रज व्यक्तित्वहरूको यो सहभागितामा हामीले सरप्राइज दिएका छौँ। सबै नेपालीलाई यो म्यासेज प्रवाह गरिदिनुहोस्, देश विदेशमा रहेका हरेक नेपाली मनमा पुर्याइदिनुहोस्। एउटा युवा कतारको जेलमा आज आउला या नआउला भनेर कैयौँ नेपालीको मन रोएको थियो। करिब 3 वर्ष एउटा जेल जीवन बिताइसकेपछि आज उहाँ नेपाल आइपुग्नु भएको छ र यो खुसीको कुरा मैले उहाँकै मुखबाट उहाँले पनि के भन्नुहुनेछ यो सेयर गर्नेछु। बाबुराम अङ्कल र विनोदको बुवासँग छोटो हामी कुरा गर्नेछौँ, धेरै बेर रहँदैनौँ र यो म्यासेज धेरै नेपाली मनमा पुगोस्। बिनोद रानाभाट नेपाल आइपुग्नु भएको छ। सबैलाई यो म्यासेज प्रवाह गरेको छु। यो ऊर्जाशील चेहरा नेपाल आइपुगेको छ, जो हामीले स्वागत गरेका छौँ। बिनोद, स्वागत छ।
धन्यवाद।
जो आज नेपाल आइपुग्नु भएको छ, कैयौँ के होला कसो होला भन्नुभएको थियो, के होला भन्ने थियो, र यो खुसी कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर हजुर, एकदम धेरै खुसी महसुस गरेको छ। आफूले आफूलाई एकदम एकदम भाग्यशाली ठानेको छु यो अवस्थामा। हजुरहरूले धेरै सहयोगको कारणले गर्दा आज म नेपाल आउन, आफ्नो देश फर्केर आउन पाएको छु। यसमा एकदम गर्व लागेको छ र सबैलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको कारणले गर्दा आज म आफ्नो देश फर्कन सफल भएको छु।
अलिक चर्को बोलिदिनुहोस् है, अलिक चर्को, धेरैले सुनिएन भन्नुभएको छ। र म सोध्छु, जो बिनोद रानाभाटमा अलिक जोड्न चाहेँ, धेरैले लाइभ हेर्दै हुनुहुन्छ, यो म्यासेज प्रवाह गरिदिनुहोस्। कैयौँले सहयोगी अभियान चलाउनु भयो देश विदेशबाट, आज विनोदलाई नेपाल ल्याउनुपर्छ भनेर एउटा अभियान चलाउने सबै नेपाली मनप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। जसले आफ्नो आज त खर्च कटाएर सहयोग गर्नुभयो, ती सबै सहयोगी मनलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको साथ सफल भएको छ, तपाईँहरूले दिएको एउटा त्याग सफल भएको छ। त्यही त्यागले बिनोद नेपाल आइपुगेका छन् र विनोदलाई यस अभियानमा हामीले जो जसले साथ दियौँ पुनः सबैलाई सम्मान व्यक्त गर्दै, बिनोद अब नेपालमा रहँदै गर्दा अब हामी यही सामाजिक काममा रहन्छौँ। तिमीलाई मैले सामाजिक काममा लिएर हिँड्ने एउटा वचन मैले पनि लिएको छु। पहिल्यै परिवारसँग एउटा भनेको छु, विनोदलाई एउटा सामाजिक अभियानमा जोड्ने हो। बिनोद आज कैयौँ दुखीको एउटा भगवान बन्नुपर्छ, कैयौँ दुःख पाएका सहारा नपाएकाहरूको भगवान बन्नुपर्छ, विदेशमा दुःख पाएका हरेक नागरिकको भगवान बन्नुपर्छ भनेर मैले धेरैलाई भनेको छु। के त्यो इच्छा, मेरो चाहना पुरा हुन्छ?
मेरो पनि चाहना त्यही नै छ। अब म यसरी कतारको जेलमा 3-3 वर्ष कटाउँदाखेरि मलाई नेपाली दाजुभाइहरूले सहयोग गरेर नै म नेपाल फर्किन पाएको छु। त्यस कारणले गर्दा पनि भविष्यमा गएर म समाजसेवा र हजुरहरूको साथमा सधैँभरि रहने छु।
एकदम ल हुन्छ, म बुवालाई छोटो बुवासँग जोड्नेछु र विनोदसँग पछि पनि हामी आजै चितवन फर्किनेछौँ, चितवन फर्किने तयारीमा छौँ। त्यसरी पछि पनि हामी घरमा पुगेपछि पनि कुरा गर्नेछौँ र विनोदलाई पूर्ण स्वागत छ। तिमीसँग सधैँ हामी छौँ, 3 करोड नेपाली तिम्रो साथमा छन्। यो कुरा मनमा लिएर अबका दिनमा समाजसेवा सामाजिक अभियानमा सँगै हिँड्न पाइयोस् है, पक्का है।
हजुर।
हस् ल बुवा नमस्ते, के भन्न चाहनुहुन्छ? म त अब यो सोध्न भन्दा पनि मेरो आँखाबाट नै आँसु आउन थालिसकेको छ।
के भन्नु, धन्यवाद सबैलाई, सबैलाई हृदयदेखि नमन गर्न चाहे। सबै देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी, हाम्रो अग्रज चाहिँ हाम्रो समाजका चाहिँ केन्द्रीय अध्यक्ष हाम्रो बाबुराम रानाभाट लगायत हाम्रो चाहिँ दाई हुनुहुन्छ तारानाथ रानाभाट, सबैलाई चाहिँ यस अभियानमा चाहिँ सबैले हात साथ गर्नुभयो।
अलिक चर्को बोल्दैन।
देश विदेशमा रहनुभएका दिदीहरू, दाईहरू, इष्टमित्र सबैले चाहिँ आफ्नो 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 ठाउँबाट जे जसरी सहयोग गरेर आज मेरो छोरालाई नेपाल फर्काउने उसमा चाहिँ सबैले चाहिँ हातमाला गरेर हातमा काँधमा काँध मिलाएर आज चाहिँ यो अभियानलाई चाहिँ सफल पारिदिनु भयो। यही नै भन्न चाहन्छु। धन्यवाद सबैलाई। गौरव लाग्यो, खुसी लाग्यो। हाम्रो नेपाली दाजुभाइको चाहिँ मन र हृदयमा चाहिँ यस हाम्रो बाबुले चाहिँ एउटा स्थान बनाउन सफल भएको छ। खुसी छ।
र बाबुले अघि मात्रै विनोदले भनेका छन्, मेरो पनि इच्छा समाजसेवा गर्नेछ, हरेक दुखीको सहयोग गर्नेछ। के त्यो इच्छा, त्यो चाहना पुरा गर्न परिवार सधैँ रहनेछ भने के पक्का?
बिल्कुल कम्प्लिटली हाम्रो चाहिँ परिवारको चाहिँ कम्प्लिटली सहयोग रहनेछ र चाहिँ अब उसले चाहिँ जे चाहन्छ उसको इच्छा अनुसार हामीले चाहिँ कुनै पनि त्यही त तपाईँ।
ऊ त अब मसँग हरेक दिन, हरेक समय, हरेक मोमेन्टमा सामाजिक अभियानमा बिनोद रानाभाट एउटा उदाउँदो ताराका रूपमा नेपाली समाजमा देख्नेछौँ। यो कुरा ढुक्क हुनुहोस्, भोलिका दिनदेखि नै हामी सँगै हरेक सामाजिक अभियानमा हुनेछौँ। यो पनि कुरा तपाईहरुलाई प्रकट गर्दै धेरैले हेर्दै हुनुहुन्छ, धेरैले प्लिज यो म्यासेज प्रवाह गर्नुहोस्, धेरैले सहयोग गर्नुभएको थियो, कहिले आउला के होला भन्ने थियो, उहाँहरू सबैलाई जानकारी गराउन भए पनि तपाईहरुले यो भिडियो प्रवाह गरिदिनुहोस्। बिनोद रानाभाट यतिखेर नेपाल आइपुग्नु भएको छ। अहिले यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छौँ र यतिखेर बाबुराम अङ्कल हुनुहुन्छ। निकै नै यो अभियानमा रानाभाट सेवा समाजका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। अङ्कल, स्वागत गर्न चाहे।
हस्, धन्यवाद।
आज यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
आज बहुत खुसीको दिन हो। हाम्रो बिनोद भाइ परिस्थितिजन्य कारणबाट कतारको जेलमा गत 3 वर्षदेखि हुनुहुन्थ्यो र उहाँलाई जेल मुक्त गर्नको लागि हामी देश विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरूले ठुलो सहयोग गर्नुभएको छ र हामी सबैको सहयोगबाट चाहिँ बिनोद भाइ आज काठमाडौँ आउन सफल हुनुभएको छ। यो खुसीको क्षणमा म सम्पूर्ण सहयोगकर्ता दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा रहनुभएको छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदम यो खुसीले साँच्चीकै एउटा केही अझ ऊर्जा थपिएको छ।
अवश्य धेरै ऊर्जा थपिएको छ र हामीले सम्पूर्ण नेपाली दाजुभाइ
हामी त विगतको दिनलाई जोड्न चाह्यौँ, के होला कसो होला भनेर ती हाम्रा कैयौँ मिटिङहरू, कैयौँ अभियानका ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ आज?
आज हामीलाई खुसीको क्षण के पनि छ भने सुरुमा हामीले यो सुरुवात गर्दाखेरि हामीले जुन पैसा जम्मा गर्ने सङ्कल्प गरेका थियौँ त्यसमा कसरी सहयोग गर्ने भन्ने कुराहरू पनि थियो, तर सम्पूर्ण नेपाली दाजुभाइहरूको देशमा विदेशमा रहेका दाजुभाइहरूको सहयोग साथ रह्यो र त्यसले गर्दाखेरि आज बिनोद भाइ यहाँ आउन सफल हुनुभएको छ। यसको लागि हामीलाई देशमा विदेशमा र कतारमा रहेका विभिन्न क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म समाजको तर्फबाट र बिनोद भाइ र बिनोद परिवार र यो हामी अभियन्ताकर्ता तपाईँहरूको तर्फबाट पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हो, हस् हस् हस्। अङ्कल पनि हुनुहुन्छ, आफ्नो परिचयसँगै
म ताराबहादुर रानाभाट, जुन अर्जुन भाइ लगायतले चाहिँ यो अभियान थालनी गर्नुभयो, त्यसपछि चाहिँ यो बिनोद रानाभाटलाई नेपाल ल्याउने अभियानमा चाहिँ म जोडिएको थिएँ र मैले परराष्ट्र हुँदै कतारमा रहने नेपाली कतार एम्बेसीसँग सहकार्य गरिरहेको थिएँ र बुझिरहेको थिएँ र यहाँ म्यासेज पनि चाहिँ हामी बिचमा छलफल गरिरहेको थिएँ। आज मलाई एउटा अनौठो चाहिँ सरप्राइजको रूपमा के लागिरहेछ भने हामी नेपालीहरू यति धेरै चाहिँ नि उत्साहित हुने दिन आज चाहिँ आएको छ। किन भन्दाखेरि एउटा नवयुवा धरतीमा चाहिँ नि एउटा चाहिँ कोही मान्छे केही गर्नलाई जन्मेको हुन्छ, सायद हामीलाई पनि यो बिनोद रानाभाट नेपाली समाजलाई केही गर्नलाई जन्मेको हो। त्यसले गर्दा नेपालमा होइन, अब नेपालमा रहनुपर्छ र नेपालमा हामीले पाएका छौँ। उसले हाम्रो चाहिँ जुन यो अर्जुन भाइहरू जस्ता चाहिँ युवाहरूलाई साथ दिएर उनीहरूसित रहेर नेपाली समाजमा समाजसेवा गर्नेछ र यो उसले बुझेको छ नेपाली मनहरू कति ठुला हुन्छन्, कति चाहिँ फराकिलो हुन्छ, हामी एक्ला अर्कालाई पढ्दाखेरि कति सहयोगी हुन्छौँ होइन, हामी कसरी जुट्छौँ भन्ने खालको एउटा उदाहरण पनि यो अभियानले हामीलाई बनायो।
चाहना
नत्र अर्जुन भाइसित पनि मेरो परिचय थिएन, परिचय गरायो, हामीलाई चाहिँ एकदम जोडेको छ यो अभियानले पनि। म देशभरि र विदेशभरि रहने यो अभियानमा जोड्नेहरूलाई हामी यसरी नै जुटौँ, यसरी नै समाज एक हौँ भन्ने चाहिँ नि अनुरोध गर्दै यो अभियानमा लाग्नुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। कतार स्थित रहने हाम्रा नेपाली दाजुभाइहरू, त्यसपछि एम्बेसी, परराष्ट्र मन्त्रालय लगायत अभियन्ताहरू सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ हाम्रो समाज, हाम्रो अर्जुन भाइ, हामी सबैको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
सबै एकदम धन्यवाद छ। र अन्तिममा छौँ र बिनोदलाई पुनः स्वागत छ। र कैयौँले प्रश्न गर्दै हुनुहुन्छ, कैयौँले बधाई छ, कैयौँले सेयर गर्नुहोस् भन्नुभएको छ, सबैले सेयर गर्नुहोस्। मैले यो अनुहार देखाइराखेको छु, यो तपाईँहरूले क्याच गर्न पनि सक्नुहुनेछ। कतिले फोटो धेरैले माग्न सक्नुहुन्छ बिनोदको, यो फोटो तपाईँहरूले राख्नुहोस्, यो फोटोलाई तपाईँहरूले क्याच गरेर बिनोद नेपाल आइपुगेको यो म्यासेज हरेक नेपाली मनमा पुर्याइदिनुहोस्। यो भिडियोलाई लाखौँ नेपाली मनमा पुर्याइदिनुहोस्।